नमस्कार। धर्म, कर्म, अध्यात्म र ज्ञान विज्ञानको संगम दिव्य दृष्टिमा यहाँहरूलाई स्वागत छ। दिव्य दृष्टि युट्युब च्यानल अन्तर्गत दिव्य दृष्टि धर्म संस्कृति प्लेलिस्टमा रहने यस भिडियोमा हजुरहरूलाई हाम्रा केही मूल्य मान्यता र केही विशेष परिस्थितिको सन्दर्भमा के के कुरा गर्नु र के के कुरा नगर्नु भन्नेको विषयमा म यो भिडियोमा चर्चा गर्नेछु। विशेष गरी पुरुषलाई र महिलालाई विवाह गरेर उनीहरू दाम्पत्य जीवनमा एक पुरुष ब्रह्मचार्य र एक स्त्री ब्रह्मचार्यको रूपमा परिभाषा, व्याख्या वा आचरणको रूपमा व्याख्या गरिएको छ। अर्थात् विवाह योग्य भइसकेका उमेर पुगेको एउटा पुरुष र उमेर पुगेकी एउटा महिलाको बीचमा विवाह भएर उनीहरू अगाडि बढिसके पछाडि त्यसलाई पनि गृहस्थ विवाहित ब्रह्मचार्य वा ब्रह्मचारीको रूपमा हेरिएको छ। त्यसलाई एक स्त्री ब्रह्मचारी, एक पुरुष ब्रह्मचारी, जीवन एक अर्कामा समर्पित रहेर अगाडि बढ्ने। त्यो समर्पित रहेर अगाडि बढिसके पछाडि विवाहको मूल उद्देश्य वंशवृद्धि, सन्तान उत्पादन हो। हामीहरूको वैदिक सनातन मूल्य मान्यता संस्कार संस्कृति दर्शनले यौन संसर्गलाई प्लेजर अर्थात् आनन्द अथवा एउटा चाहिँ नि प्लेजरको रूपमा व्याख्या गरेको छैन। यसलाई सन्तान उत्पादन, सन्तान प्राप्त गर्ने प्रक्रिया वा पद्धतिको रूपमा हेरेको छ। र पवित्र गर्भाधान संस्कार भन्ने हामीहरूको 16 संस्कार अन्तर्गत गर्भाधान संस्कारै चाहिँ एउटा संस्कारको रूपमा रहेको छ, एउटा कार्य हो, संस्कार हो। अब उद्देश्य के रह्यो त भन्दाखेरि सन्तान प्राप्ति, विवाह के का लागि? सन्तान प्राप्तिका लागि। भनेपछि गर्भ धारण गर्ने कुरा चाहिँ फेरि महिलाको विशेष जिम्मेवारी रहेको छ। पुरुषले त यो कुनै हिसाबले पनि सक्ने कुरा भएन, आफैले धारण गर्न त होइन त हजुर। अब त्यस्तो अवस्थामा विवाह, वैवाहिक जीवन अगाडि बढिसकेको अवस्थामा आफ्नी श्रीमती, भार्या, जीवन साथी, जीवन सङ्गिनी, अर्धाङ्गिनी गर्भवती भएको अवस्थामा श्रीमान बुढा, आफ्नो बुढा श्रीमान पति होइन हजुर ले के के कुरा गर्न हुने, के के कुरा गर्न नहुने कुराको केही नियमहरू हामीहरूको पद्धतिमा छ। अब अहिले त मानिसहरूलाई लाग्ला अब यो के हो के हो होइन, के गर्ने र के नगर्ने भन्ने अहिलेको मानिसहरूलाई थाहा छैन। कतिपयको अवस्थामा कतिपयलाई थाहा छ, तर थाहा नभइकन गर्दा अथवा पेलेर गर्दा त्यसका प्रभावहरू कस्ता पर्छन्, जटिल पर्छन्। त्यही भएर कति कुराहरू याद गर्नुपर्ने हुन्छ। त्यसकारण आजको यस भिडियोमा कुनै पनि व्यक्तिको श्रीमती गर्भवती भएको अवस्थामा उक्त गर्भिणी स्त्री नारीको श्रीमानले के गर्न हुँदैन भन्ने कुराको म चर्चा गर्नेछु। आफ्नी श्रीमती गर्भिणी गर्भवती भएको पुरुषले कुनै पनि व्यक्ति निधन भएको ठाउँमा गएर शव चलाउने, शव बोक्ने, शवलाई मलामी बनेर बोकेर लिएर जाने कार्य गर्नु हुँदैन। हेर्नुहोस् है हजुर, अब आफ्नै मातापिता बितेको अवस्था छ भने अलग कुरा छ, त्यस्तो अवस्थामा गर्नुहुन्छ, गर्न पर्छ। तर नातेदारहरू, आफन्तहरू बितेका छन्, मातापिता आमा बुवा होइन तर अरू छन् भने चाहिँ श्रीमती गर्भिणी भएको श्रीमानले, पुरुषले शव चलाउने, शवलाई बोक्ने गर्नु हुँदैन, हुँदैन हजुर, कारण छ यसमा, गर्नु हुँदैन। दोस्रो, मलामी पनि जानु हुँदैन, मलामी पनि नजाऊ भनेको अवस्था छ है हजुर। मलामी पनि नजाँदा राम्रो सकभर, तर मलामी बरु चाहिँ नि बाध्यता पर्यो, परिस्थिति पर्यो भने जाँदा ठिक छ, तर शव बोक्ने कार्य चाहिँ नगर्नु नै राम्रो है हजुर। म यो कुरा भन्न चाहन्छु। अर्को चाहिँ श्रीमती गर्भवती भएको पुरुषले रुख नचढ्नु भनिएको छ, रुख नचढ भनिएको छ है हजुर हाम्रो मूल्य मान्यतामा, शास्त्रहरूमा।
यसलाई बुझ्ने कोसिस गर्नुहोस्। आफ्नी श्रीमती गर्भवती छिन्, बच्चा पाउने अवस्थामा छिन्, कुनै पुरुष रुख चढ्यो, लड्यो झुक्किएर, हेर्नु चुनौती हुन्छ नि, अङ्गभङ्ग भयो, थला पर्यो या निधनै भयो भने उक्त गर्भिणी महिला र उनीको गर्भमा रहेको शिशुलाई कस्तो प्रभाव पर्ला र जन्मे पछाडि त्यो व्यक्ति त गर्भै टुहुरो हुन्छ होइन त हजुर। त्यसकारण जोखिम नमोल, नगर भनेको क्या हजुर। साधारण काम मात्रै गर, असाधारण र धेरै जोखिमले भरिएका काम नगर भनिएको छ। त्यसै जस्तो अर्को, पौडी नखेल, पानीमा नहेलिय, पानीमा नजाऊ, पौडी नखेल, तलाउ, नदी, नहर, समुद्र जस्ता पानी ज्यादा जोखिम भएको ठाउँहरूमा नजाऊ है, नगर, जोखिम नलिय जीवनमा। तिम्रो जिम्मेवारी बढ्दैछ, तिम्रो भूमिका बढ्दैछ, तिमीले जोखिम मोलेर तिमीले आफूले आफूलाई जोखिममा लैजाने कुरा कदम कदाचित केही तलमाथि पर्यो भने तिमी मात्रैलाई प्रभाव होइन, त्यो अर्को नयाँ आउने र गर्भिणी महिला सहित तिम्रो कुल वंश परम्परालाई नै नकारात्मक प्रभाव पार्छ, त्यही भएर नगर भनिएको हो क्या हजुर। यस्तो भनिएको छ। त्यसै गरी गर्भिणी महिलाको पति श्रीमानले आफ्नो श्रीमती चाहिँ गर्भवती नै रहेको अवस्थामा मुण्डन यानि कि कपाल नमुड, कपाल नखुइल्याऊ है, मुण्डन नगर भनिएको छ। मुण्डन गर्नुहुन्न भनिएको छ, गर्नु हुँदैन। कपाल काट्न हुन्छ ठिक छ, तर मुण्डन गर्ने भन्ने बुझ्नु भएको छ नि हजुर। जिरो लगाउने के, जिरो मेसिनले गर्ने भने जिरो लगाउने, नभए पत्ती लगाएर सर्लक्कै चाहिँ नि कपाल कति पनि नराख्ने के, मुण्डन गर्ने, जसलाई मुण्डन गर्ने भनिन्छ त्यो गर्नु हुँदैन। अब भन्न त अर्को कुरा पनि भनिएको छ, नेपालमा चाहिँ परिस्थिति फेरि अहिले म बताउने छु। अर्को के भने आफ्नै श्रीमती गर्भवती भएको अवस्थामा श्रीमान अर्थात् पुरुष विदेश जानु हुँदैन, परदेश यात्रामा जानु हुँदैन भनिएको छ। कति गहिरो कुरा छ यसमा, ल भन्नुहोस् त। हाम्रो शास्त्रहरूमा ऋषिमुनि विद्वान वैज्ञानिकले भन्नुभएको कुरा कति गहिरो छ। अर्थात् जुन नारीले बच्चा पाउँदैछिन् उनको श्रीमान बच्चा पाउने बेलामा आड भरोसा, मनोवैज्ञानिक रूपमा सान्त्वना साथ हुनुपर्ने अवस्थामा उक्त श्रीमान परदेश जानुहुन्न है भन्ने कुरामा कति ठुलो कुरा अन्तर्निहित छ यसमा। तर नेपालको परिस्थिति के छ? नेपालमा कस्तो परिस्थिति सिर्जना गरिएको छ? मलाई बेला बेलामा यस्ता अनेकौं कुराहरूले असाध्यै हृदयमा बढी चोट पुर्याउँछ क्या हजुर, एकदमै भावविह्वल बनाउँछ कि श्रीमती गर्भवती छिन्, 15-20 दिन एक महिनै पछाडि बढीमा चाहिँ नि डाक्टरले अब फलानु समयमा चाहिँ नि बच्चा पाउने भनेर डेटै दिइसकेका हुन्छ, तर त्योभन्दा अगाडिदेखि विदेश जाने भन्ने प्रक्रिया चलिरहेको हुन्छ। व्यक्तिको बाध्यतावश चाहिँ नि आफ्नो नयाँ जन्मिने सन्तानको अनुहार समेत र श्रीमतीलाई साथ समेत दिन नपाइकन व्यक्ति चाहिँ विदेश चाहिँ गर्भिणी श्रीमतीले घरमा छोडेर, डेरामा छोडेर होइन, सहाराहीन छोडेर चाहिँ व्यक्ति विदेश जान बाध्य भइराखेको छ। नेपालको परिस्थिति यो छ। त्यसकारण चाहिँ नि नेपाली समाजको जुन चाहिँ नि मूल्य मान्यतालाई भताभुङ्ग बनाउने कि हजुर, भताभुङ्ग अनेकौं दृष्टिकोण र अनेकौं एस्पेक्टबाट भताभुङ्गै बनाइदिने रूपमा चाहिँ यो पछिल्लो चाहिँ नि राजनीतिक प्रणालीहरू सक्रिय भएको कुरा भन्नलाई हिचकिचाहट मान्न पर्ने कुरै छैन, कुरो यही देखिएको छ। शास्त्रमा भनिएको छ यस्ता कुराहरू साथमा रहनुपर्छ है। गर्भिणी श्रीमती महिलाको साथमा उक्त महिला स्त्री नारीको श्रीमान साथमा रहनुपर्छ। त्यो अवस्थामा तिमीले के के नगर भन्ने कुरो मैले यहाँ चर्चा गर्दै ल्याएको छु। हजुरहरूले भिडियो अहिलेसम्म सुरुवातबाट हेरिरहनु भएको छ भने थाहा पाइसक्नु भएको छ। कृपया भिडियो अन्तसम्म हेर्नको लागि म अहिले नै अनुरोध पनि गर्न चाहन्छु। च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस् र सेयर गरिदिनुहोस् भन्ने पनि अनुरोध गर्न चाहेँ है त हजुर। यस्ता कुराहरू छन्। त्यसै गरी अर्को चाहिँ नि जुन बलि अथवा काटमारमा जो कतिपय पुरुषहरू चाहिँ नि एकदमै बलि मतलब चाहिँ काटमारमा बलि हान्न तम्सिने अथवा तयार रहने होइन, मार हान्ने भन्छ नि हजुर, पशुलाई मार हान्नको लागि चाहिँ गर्ने बानी हुन्छ, साहस एकदमै साहसले भरिएका हुन्छन्, त्यसमा चाहिँ गर्छु भन्ने हुन्छ, वीरता हुन्छ व्यक्तिसँग। तर विवाह गरेर त्यस्तो व्यक्तिको श्रीमती गर्भवती भइसकेपछि चाहिँ मार हान्न छोड है, काटमार नगर, बदमा नगर, तिमी आफू मार हान्न नजाऊ है भनिएको छ, गर्नु हुँदैन भनिएको छ। कारण छ हजुर, कारण छ, विज्ञान छ भित्र।
बुझ्ने कोसिस गर्नुहोला, आत्मसात गर्ने कोसिस गर्नुहोस्। यस्ता कुराहरू रहेका छन्। त्यसै गरी धेरै जोखिमले भरिएका कार्यहरू नगर्नु, धेरै जोखिमले, वास्तवमा झगडा पनि नगर भने, झगडा गर्न हुलहरू बाँधेर चाहिँ नि, मतलब हुल बाँधे भनेर एक फेट भएर चाहिँ मतलब वाद विवादहरू गर्ने, भौतिक रूपमा चाहिँ नि एउटा चाहिँ नि हिंसात्मक परिस्थिति उत्पन्न हुन सक्ला भनेर वाद विवाद, झै झगडा, त्यसै गरी चाहिँ धेरै प्रकारको तर्क वितर्कमा नजाऊ भनिएछ। कसलाई? गर्भिणी महिलाको श्रीमानलाई, बुढालाई, पतिलाई। आफ्नी श्रीमती गर्भिणी छिन् भने अहिले मैले सुरुबाट अहिलेसम्म चर्चा गरेको कुराहरू गर्नु हुँदैन है हजुर, गर्नु हुँदैन। हजुरहरूलाई लाग्ला यो कुरा सामान्य हो, होइन, त्यसको प्रभाव पर्छ भनिएको छ। प्रभाव पर्छ, सँगै गलत सङ्गत नगर भनिएको छ। गर्भिणी स्त्री नारीको पति अर्थात् पुरुषले, श्रीमानले गलत सङ्गत गर्नु हुँदैन। गलत खान नहुने कुराहरू नखाऊ, अभोज्य वस्तुहरू नखाऊ भन्नुको अर्थ कुलतका वस्तुहरू नखाऊ, खराब मानिसको सङ्गत नगर, खराब ठाउँमा नजाऊ, मध्यराति रात परे पछाडि हिँडडुल गर्ने काम नगर भनिएको छ। घटनाक्रमहरू घट्यो भने त घटिहाल्यो नि, होइन हजुर? लामो लामो यात्राहरू नगर, लामो लामो यात्राहरू नगर। एउटा त मैले अघि नै भने परदेश नजाऊ, विदेश परदेश यात्रा नगर भनिएको छ। सँगै परदेश नगए पनि लामो लामो यात्रा नगर, जोखिमपूर्ण यात्रा नगर। ल अहिलेको सन्दर्भमा भन्ने हो भने कोही पनि व्यक्तिको श्रीमती गर्भवती छन्, गर्भिणी छिन् भने हाई अल्टिच्युडको यात्रामा नजानुहोस्, ट्रेकिङमा नजानुहोस्, हाई अल्टिच्युडमा नजानुहोस्, समुद्रतिरको यात्रामा गएर एकदम के के गर्ने, बोटिङ चढ्ने के गर्ने नगर्नुहोस्, ताल तलैयाहरूमा गएर बोटिङ चढ्ने, यो गर्ने ऊ गर्ने नगर्नुहोस्। विभिन्न हाम्रो देशैभित्र पनि विभिन्न चाहिँ नि तालहरूतिर हावा आएर फलानु डुब्यो भनेको, डुङ्गा डुब्यो, यो गर्यो ऊ गर्यो भनेको सुन्नुहुन्छ नि। गर्भिणी नारीको, स्त्रीको श्रीमान पतिको निधन त्यसरी हुन पुग्यो भने त्यो परिवार र उक्त नारी र नयाँ जन्मिने बच्चा बच्चीको अवस्था के हुन्छ होला? यी सबै कुराहरूलाई चिन्तन गरेर हाम्रा ऋषिमुनि विद्वान वैज्ञानिकहरूले एउटा सन्तुलन कायम गर्नको लागि यी कुराको मार्गदर्शन, मार्ग निर्देशन गर्नुभएको छ। यसलाई गहिरो रूपमा, सूक्ष्म रूपमा आत्मसात गर्ने कोसिस गर्नुहोला। होइन भने परेपछि त परिहाल्यो नि हजुर। र यो कुराले केवल भौतिक प्रभाव मात्रै पर्ने होइन है हजुर, मनोवैज्ञानिक प्रभाव पर्छ, मनोवैज्ञानिक प्रभाव पर्छ। जस्तो एकछिनको लागि उदाहरण स्वरूप एउटा कुनै पनि गर्भिणी स्त्रीको पतिले मानिस निधन भएको शवलाई उठाएर शवयात्रामा गए, दाह संस्कारमा सहभागी भएर आए भने उनी कुन मनस्थितिसहित चाहिँ घर फर्किएर आफ्नो श्रीमती को अगाडि प्रस्तुत हुन्छन् होला? साइकोलोजिकल्ली कस्तो अवस्था आउँछ होला? तर उनको परिस्थिति त के छ भन्दा एकदम बच्चा जन्मिँदैछ, उत्साह, उमङ्ग, खानाको डाइट, श्रीमतीलाई अझ बढी केयर, यी अनेक कुराहरू गर्नुपर्ने परिस्थितिमा उनको त्यो चाहिँ नि अर्को ठ्याक्कै विपरीत, नयाँ सिर्जनाको अर्को विपरीत अवसान, होइन? यो त जीवनमा हुने शाश्वत सत्य हो। तर पनि कुन परिस्थितिमा कुन कुराको शाश्वत सत्यको अनुभूत गर्ने र त्यो अनुसारको व्यवहार गर्ने भन्ने कुरा त छ नि त, होइन त हजुर? त्यसकारण यो अनेकौं कुराहरू त्यो व्यक्तिमा पर्ने चाहिँ साइकोलोजिकल प्रभाव गर्भिणी महिलामा ट्रान्सफर हुन्छ कि हुँदैन? अनि ट्रान्सफर भएपछि उक्त गर्भमा रहेको बच्चामा ट्रान्सफर हुन्छ कि हुँदैन? त्यो कति दिनसम्म रहला, त्यसको प्रभाव के पर्ला? यी सबै कुराहरूलाई चिन्तन गरिएको छ। झट्ट हेर्दा हेर्दा के पर्छ खै देखाइदिनु त, के देखाउने यो चिजमा? साइकोलोजिकल कुराहरू देखाउने भन्ने हुन्छ। अनि अहिले संसारका मान्छेहरूलाई टेन्सन, एन्जाइटी, डिप्रेसन किन भएको? खै कहाँ देखाउनु त हजुर त्यो कुरा? तर छ समाजमा सुइसाइड रेटहरू किन यसरी बढेर गएको छ? समाजमा, समाजमा मात्र होइन, संसारमै बढेर गएको छ, संसारमै छ। अनिन्द्रा किन बढेर गएको? कहाँ देखाउने खै? छ त फेरि छैन, होइन त हजुर? त्यसकारण यस्ता अघि मैले चर्चा गरिएका अनेकौं सन्दर्भहरू कुनै पनि पुरुष जसको श्रीमती गर्भिणी छन्, गर्भवती छन्, यी कार्यहरू गर्न हुँदैन हजुर, नगर्नु होला, नगरेको राम्रो।
अब कहिलेकाहीँ इमर्जेन्सी हकमा पर्यो भने अलग कुरा है हजुर, इमर्जेन्सी हकमा अलग कुराहरू छ। इमर्जेन्सीलाई इमर्जेन्सीको रूपमा आपतकालीन रूपमै एडप्ट गर, त्यस्तो अवस्थामा चाहिँ एक हदसम्म अघि बढ्न सक्छौ, गर्नुपर्ने हुन सक्छ भनेर चाहिँ चित्रण गरिएको छ, भनिएको छ। त्यसकारण आज यो भिडियोमा हजुरहरूलाई राखेका सामग्रीहरू कस्तो लाग्यो? कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, कमेन्टमा आफ्ना विचारहरू राखिदिन सक्नुहुनेछ। हामी अनेकौं सामग्रीहरू हजुर सामु दिव्य दृष्टि युट्युब च्यानलमा प्रस्तुत गर्दै आएका छौँ, आगामी दिनमा पनि गर्दै जानेछौँ। कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस् र सेयर गरिदिनुहोस् भन्ने अनुरोध गर्दै यो भिडियोबाट बिदा हुने अनुमति दिनुहोस्। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार।